हेलो गाइज, नमस्ते। आज हामी पोजिटिभ इकोनोमिक्स र नर्मेटिभ इकोनोमिक्सको बारेमा बुझ्न गइरहेको छौँ। यो चाहिँ क्लास 11 मा लगायत लोकसेवातिर लगायत हाम्रो एनआरबीको परीक्षामा अनि बीबीएसतिर पनि सोध्ने गरेको भेटिन्छ। पोजिटिभ इकोनोमिक्सले चाहिँ के हो भनेर भन्छ भने नर्मेटिभ इकोनोमिक्सले चाहिँ के हुनुपर्छ भनेर सल्लाह दिने गर्छ। त्यसैले पोजिटिभ इकोनोमिक्सलाई चाहिँ हामी what is भनेर डिस्क्राइब गर्छ भन्न सकिन्छ भने नर्मेटिभ इकोनोमिक्सलाई चाहिँ what out to be भनेर सजेस्ट गर्छ भन्न सकिन्छ। त्यसरी नै पोजिटिभ इकोनोमिक्स केसँग सम्बन्धित छ, के सम्बन्धी बढी बोल्छ भन्दाखेरि फ्याक्ट्स, डाटा, कज इफेक्ट रिलेसनसिपसित। यो कारणले यो भयो, यसरी चाहिँ बोल्दछ भने नर्मेटिभ इकोनोमिक्सले चाहिँ कसैको ओपिनियन होइन, भ्यालुज, जजमेन्ट्स सम्बन्धी कुरा गर्दछ। फर इक्जाम्पल, पोजिटिभ इकोनोमिक्सले के भन्छ भन्दाखेरि an increase in tax reduces consumer spending भन्छ। ट्याक्स बढाइदियौँ भने उपभोक्ताले आफ्नो खर्च गर्न कम गर्छन् भन्छ। अभियसली सामानको मूल्य बढ्न जान्छ त्यसै कारणले। तर नर्मेटिभ इकोनोमिक्सले के भन्छ भन्दाखेरि the government should reduce taxes to help the poor, गरिबहरूलाई सहयोग गर्नको लागि चाहिँ सरकारले सकेसम्म ट्याक्स घटाइदिनुपर्छ भन्छ। त्यसैले पोजिटिभ इकोनोमिक्सले के भन्छ भन्दाखेरि जुन इक्जाम्पल दिएको थिएँ त्यसलाई टेस्ट गर्न सकिन्छ भन्छ, यानि कि this is a testable statement भन्छ। तर नर्मेटिभ इकोनोमिक्सले चाहिँ this is based on personal belief, यानि कि कसैको पर्सनल बिलिफ हो भन्छ। अब हामी इक्जाम पोइन्ट अफ भ्यूबाट डिफ्रेन्सेस के के लेख्ने त इक्जाममा भन्दाखेरि पोजिटिभ इकोनोमिक्समा चाहिँ नेचर अन्तर्गत अब्जेक्टिभ र फ्याक्ट बेस्ड हुन्छ भनेर लेख्छौँ भने नर्मेटिभ इकोनोमिक्समा चाहिँ यो एउटा सब्जेक्टिभ हुन्छ र ओपिनियनमा बेस्ड हुन्छ भन्छौँ, यानि कि नेचर एउटा नेचर लेख्ने भयौँ। अर्को भनेको चाहिँ भेरिफाएबिलिटी, यानि कि पोजिटिभ इकोनोमिक्समा भनेका कुराहरूलाई चाहिँ can be tested with data, data लगेर टेस्ट गर्न सकिन्छ भने नर्मेटिभ इकोनोमिक्समा भनेका कुराहरू चाहिँ cannot be tested or proven, किनकि कसैको बिलिफ फ्याक्ट हुन पनि सक्छ नहुन पनि सक्छ। त्यसै गरी पोजिटिभ इकोनोमिक्सको चाहिँ इक्जाम्पल के हो त भन्दाखेरि unemployment rose by 2% last year, अघिल्लो वर्षको हामीले डाटा लगेछौँ, त्यहाँनिर क्यालकुलेसन गरेको अनइम्प्लोइमेन्ट त अघिल्लो वर्ष 2%ले चाहिँ बढेछ भने नर्मेटिभ इकोनोमिक्सतिर अर्को इक्जाम्पल हामीले के लिन सक्छौँ भन्दाखेरि the government should reduce unemployment, गभर्मेन्टले चाहिँ अनइम्प्लोइमेन्ट घटाइदिएको भए हुन्थ्यो, बेरोजगारी घटाइदिएको भए हुन्थ्यो भनेर नर्मेटिभ इकोनोमिक्सले बोल्छ। त्यस्तै अब युज इन पोलिसीको कुराबाट हेर्ने हो भने positive economics helps analyze what is happening, के भइरहेको छ त डाटा एनालाइसिस गर्नमा चाहिँ पोजिटिभ इकोनोमिक्सले हेल्प गर्छ भने नर्मेटिभ इकोनोमिक्सले चाहिँ केही सरसल्लाह दिन्छ, suggest what should be done, के गर्नुपर्छ भन्ने खालको सजेसन दिन्छ। त्यस्तै पोजिटिभ इकोनोमिक्समा बेसिस हेर्ने हो भने based on observation, logic and real world data, यानि कि रियल फ्याक्टमा बेस्ड भएको हुन्छ। तर नर्मेटिभ इकोनोमिक्समा हेर्ने हो भने चाहिँ based on personal values, ethics and judgments, कसैको पर्सनल भ्यालुजमा होइन नैतिकतामा चाहिँ बेस्ड भएको हुन्छ। त्यस्तै पर्पोज पोइन्टबाट हेर्ने हो भने पोजिटिभ इकोनोमिक्समा चाहिँ explains economic phenomena without judgement, positive इकोनोमिक्सले कुनै आफ्नो जजमेन्ट दिँदैन, उसले चाहिँ सिधै डाटा जस्तो ठ्याक्कै के भइरहेको छ त्यो फेनोमेना नै बताइदिन्छ, एक्सप्लेन गरिदिन्छ। तर नर्मेटिभ इकोनोमिक्समा चाहिँ provides recommendations and prescribes policies, केही कुरालाई रिकमेन्ड गर्छ र पोलिसिज कस्तो बनाउने भन्ने कुरा पनि प्रिस्क्राइब गरिदिन्छ।